Dragon farm.
ल अगाडि तपाईँ लाग्नु, कुकुर नडराउने मान्छे।
कहाँ मलाई त कुकुरदेखि लास्टै डर लाग्छ। ए ड्रागन फार्म दामी रहेछ।
भर्खर खेती सुरु भएको। जाउँ न,
कुकुर छ भन्छ कि न कुकुर बाटोमा त हुन्न।
अगाडि लाग्नु नि त्यही त। कुकुरले अगाडि गएर समात्नु सक्छ, पछाडि समात्छ, सँगसँगै हिँड्नु नि त।
कुकुरदेखि सावधान नै रहेछ।
त्यसलाई ठाउँ न कुकुर छ अरे भनेर।
कुकुर छ अरे नि त कता?
कृषिको विज्ञ
दामी रहेछ। यो हेर्नु ड्रागन पनि। यो के हो यो?
यो कुनु के हो? कुनु यो के हो रे?
साइकस। ओहो
के हो यसको फल खाने हो?
यो अब राम्रो देखाउनको लागि पनि अनि त्यसको फलेको पनि
गुरु चाहिँ कुकुर देखाएर उता जानुभएको थियो। गुरु होइन एउटा कुकुर
ए
त्यो धुलो
पनि हुन्छ, उता गएन भने फर्किनु भयो।
यो त तल
मौरी पनि रहेछ
मिसिनमा पेलेर बनाउँछ।
कस्तो एकचोटि जानु त त्यता तल।
डराउँदै डराउँदै कुकुर भयो
हो।
मेरो कृषिको
पुरै ड्रागनै ड्रागन रहेछ।
लिची त्यस्तै, एभोकाडो त्यस्तै।
लिची त्यस्तै।
यहाँ बा चाहिँ कृषिकै हो रहेछ नि त, विज्ञ रहेछ।
ए
उपसचिव रिटायर्ड रहेछ अहिले लिची।
टिप्न जानुभएको?
नेपाल अधिराज्यको कृषिको विज्ञ हो बुवा।
मौरी पनि कति भएको छ, कति मौरी
खुर्किटाइ भिरेर हिँडेर बुढो भन्न आउनु अब नचिनिँदै के
के अरे
खुर्किटाइ भिरेर हिँड्ने बुढो भन्न आउनु क्या, नचिने मान्छेले बायो घरमा बस्ने मान्छे हो भन्न आउनु। बुवा त्यस्तो धातो पारेर हिँड्नुहुन्न।
अस्ति पनि त्यो के अरे उसमा क्या धानमा कुदिरहनु भएको छ, म हिँडेर आएको अनि तल एउटा मान्छे,
धान उम्रिन लाग्यो सबै साफ घर।
अनि मान्छे ताजा आयो कि आयो खा जस्तो डर लाग्यो कि जुङजुङ सुन्नु न, अनि तर म त यति मान्छे डर लाग्यो, अब बा के गर्ने हो?
त्यो भित्र
अनि वनमा के वनमा अनि तल वनमा धेरै वन आउनुपर्छ क्या हामी। अनि हिँडेर आएको अनि म त अब तल घर छ
ठुलो यहीँ
ठुलो फार्म रहेछ आँपहरू।
उसमा उठेको नियरमा अलिकति भोट नपुगेर हाल्यो।
ए
उनी त्यतिकै बसिरहेको, बाहिर पनि जाँदैन, जान्न हुन्छ।
अलिअलि राजनीति गर्ने हिँड्ने ओर्ने गर्नुहुन्छ सामाजिक काममा।
हजुर
आफ्नो घर गएको छैन, आफ्नो ढङ्ग छैन। तपाईँ
यो ड्रागन फ्रुट अहिले गए साल
एउटा बोटको
लय कति लय 13वटा बोटको। अब उनीहरूले लाने 13 बोट टिप्ने छ।
यहीँबाट लग्यो हो?
हो, सोह्रमा खाँदा अर्कै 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 लाग्छ।
प्रेसर लो धेरै खाइरहने फेरि प्रेसर लो बनाउँछ।
एकदम डराउँदो रहेछ, म पोहोर डरेको।
यसको नि यो कलिलो मुन्टा पनि अचार खान हुन्छ, तरकारी खान हुन्छ।
भनेपछि त प्रेसर हाई हुनेले खानुपर्ने रहेछ।
के को
यसो
ड्रागन फ्रुट
यो फलको त बोक्रा पनि खानेकुरा बनाउने हुने रहेछ। खाइरहेको बोक्रा छ,
सबै हुन्छ।
त्यहाँनिर हो क्या सबै कुरा खानु।
ड्रागन फ्रुट नङ्ग्याएर खायो फोहोर नगरिकन अनि पकाएर खाएपछि त्यो तरकारी यस्तो राम्रो हुन्छ।
के बोक्रा?
भिन्डी
के बोक्रा?
त्यसो बोक्रा।
पकाए जस्तै हुन्छ।
त्यसको बोक्रा ए चिप्लो चिप्लो हुन्छ नि,
गुदी खायो बोक्रा अचार खान नि हुन्छ।
ए लिची त बुझेला
पाउनु हो आएपछि के त
त्यो चाहिँ जोख्ने के अरे खाइदिने।
हुँदैन?
यो धुप्पा चाहिँ कति केजी हो? एक केजी हुन्छ
ए
अहिले राख्नु।
ठ्याक्कै 5। यो अघिको यो 2.5 किलो नि,
ठ्याक्कै यो भित्रको 7 किलो, यो 2.5 किलो है।
2.5 किलो।
ल काँठा त यहाँ बसेछ
यो जोखिसक्यो, अब खायो हुन्छ। यो हाम्रो भयो फेरि।
हो, चाहिहाल्नु पऱ्यो।
यो 2.5 किलो हाम्रो भयो।
लिची चाहिँ चाहिहाल्नु पऱ्यो।
यहाँबाट लिची लिन कहाँ झ्याउ झ्याउको है।
तपाईँले काठमाडौँ लग्नु झ्याउ झ्याउ हुन्छ, अलिकता लिएर जानु
उता धारभित्रबाट म लिने
उही 5 किलो
5 किलो रहेछ ठ्याक्कै।
होला।
त्यस्तो निकाल्नु
बस्ने कुरा पनि टक्क बनाउनु। ए बाख्रालाई रहेछ यो त, बस्ने ठाउँ त है।
होइन होइन,
यो त बाख्राको रहेछ।
प्लास्टिकको निकाल्नु भन्नुभएको
दुईटै प्लास्टिक ब्याग निकाल्नु।
सुरेश, त्यो बाख्राको रहेछ त यो।
किलोको कति हो?
त्यो धुपो 1 किलो पनि बढी छ।
गर्नु भएको
अहिलेको लिची यस्तो राम्रो थियो।
यो त लिनु पऱ्यो।
कोही फल्दो रहेछ कोही नफल्दो रहेछ।
यो जस्तो खाली हुन्छ के भन्छ?
हुन्छ हुन्छ,
ल अब यो 1 किलो सराउ छ, 1 किलो 1.5 किलो छैन। तपाईँले के राख्नु त?
कति केजी हो?
5 किलो जति ल्याएँ भन्ने जस्तो नि छ होइन? के थपाउँहरू यो 1.5 किलो जति छ कि?
यो झुक्काउनु चाहिँ यस्तै छैन, बोटो फलेर आएको।
जति अहिले ल्याइदिन्थेँ क्या मैले अहिले बङ्गाली ठ्याक्कै एउटा बोट केटाकेटीलाई काठमाडौँ पठाउने भनेर राखेर अरू चाहिँ सर्लक्क
मैले सरलाई
त्यो हेर्दा लागेको कि मलाई त्यस्तै हो।
यहाँ
झुक्काउनु चाहिँ यस्तै खालको अरू छैन बारीमा भन्नु होला कि।
यही हो।
दामी पाका
इमान्दारीको कुरो हुन्छ, व्यापार हो। उसले चाहिँ पनि अहिले टिपिसकेर सर्लक्क बाँचिरहेको बोटको पछाडिदेखिको यहाँसम्म भिडियो बनाएर
थाहा हुँदैन,
होइन, भिडियो त बनाएको नि।
थाहा हुँदैन बा।
मास्तिर जानुपर्छ, गाडी लिएर जानुपर्छ।
अब हाम्रो यही लिची काठमाडौँ लमण आज एक गाडी।
होइन,
हाम्रो यो लिची अब केही औषधि खाएन, अर्ग्यानिक कस्तो राम्रो छ।
यहाँ बारी चाहिँ सबै बिक्री गरिसक्नु भएको छ।
हजुर, बिक्री होइन, हिजो आयो जोखेर लाने उ गर्थ्यो, पोहोर जोखेर लग्थ्यो क्या उसले सबै। म यो जोख्ने उ छैन, ल एक फेरि हेरेर दिनु पऱ्यो, कति पैसा दिन्छौ मलाई? यहाँ बाँदरले साह्रै चाहिँ कुरो कि केही छैन, जति दिन्छौ लु भनेको।
मैले हो सरलाई यहाँ पाइन्छ ल जाऊँ भनेर लिएर आएको।
अनि पछि ल बुवा यसो भने होलसेल गरौँ लु भने उसले मोल्यो सरले चाहिँ उ गऱ्यो।
कति वर्ष कति पैसा दियो भन्नु त?
बोट त्यो बोट त 50 बोट जति छ सबै
त्यो पनि अर्को झोलामा हालिदिनु होला नि त।
होइन, हामीले नि अब लिची खेती गर्नु पऱ्यो भने कति फाइदा हुने रहेछ भन्नु
प्लास्टिक छ भने दुइटा हालिदिनु फेरि अर्कोमा हालिदिनु कतिमा
अर्कोमा हालिदिनु नि त बा।
खेती ल खेती त्यसै सजिलो हुँदैन र अर्कै हुँदैन,
है।
तपाईँलाई नि
कृषि व्यवसाय त त्यस्तो विधि फाइदा त हुँदैन भनेदेखि आफ्नो लागि
म त खाने मात्रै दुःख नै हो, दुःख।
त्यति हुँदैन।
यसो फलाउन
उनीहरू त आफ्नो पेसा व्यवसाय जीवनै कृषिमा।
मलाई त फेरि बाइक लिएर उनीहरू च्याङ्लीतिर आएर फेरि जान सक्छु
अँ म्याडमलाई लगिदिनु पऱ्यो नि त।
होइन।
सर नि
भिडियो बनाएर फेरि पुरा क्वेसन सोधेर
यहाँ हाम्रोतिर चाहिँ सरकारी फर्म छैन, त्यही एउटा
केही कन्ट्रोभर्सी भने केही कुरा भयो भने युट्युब चल्छ भने
सर
सरकारी फर्मको हिसाबले
लिचीको झुप्पो।
लिचो भन्ने ठाउँमा खाइरहन्
मात्रै गरिदिया हो।
अँ ल
छाप्छोको।
अस्ति अब सबै सरकारी, मेरो सरकारी फर्मका चाहिँ साथीहरू अफिसरहरू सबै यहाँ ट्राभलिङ सेमिनारलाई म आएको।
थापक होइन, लिची फर्म हो, लिची त लिची थाप।
ए
अब यहाँ सरको कोसेली,
रोसेली।
भिडियो पनि लाग्छ त।
उता सरको विनोद सरको नि लिने।
भुइँमा झारिसक्नु भयो।
भुइँमा झरिसक्यो,
कति केजी हो अरे?
500 दिनु पऱ्यो हो।
हजुर,
मिलाएर दिनु न।
कति कति केजी दिनुभएको छ नि?
ठिक छ, मैले 3 तपाईँले 2।
ए पुग्यो सरको बोक्नै।
खै पोखिया भए खै ल्याउनु त, कता खै त
हजुर
अघि निकालेको खोइ
अघि निकाले खै ल्याउनु त।
ए यहीँ छ।
ऊ त्यो चाहिँ खाने कि
यहाँ पोखियो कि गाँठो बनाउनु लाग्यो
यो
यो चाहिँ हो निकाले,
सर।
अघि बाहिरको, त्यही हो,
यो
मैले यहाँ गाँठो बनाउनु लाग्यो कि
त्यो हामीले खाना निकालेको।
गुरुजीलाई दिने हो, गुरुजीलाई र हामी अलि नपाके है।
बुवालाई एकदम धन्यवाद है, एकदम खुसी लाग्यो।
कसरी
अनि कहाँ हजुरहरूको घर?
यो अलिक पाकेर हुन्छ
हामी गोर्खा हुलाकदेखि हो कि, हुलाकको स्टाफ हो।
होइन, उसलाईदेखि त ऊ नानीलाई त हामीहरू आयो भनेदेखि चिनिहालेँ। घर चाहिँ
उहाँको घर दैलेख हो,
होइन? जाजर
जाजरकोट
ए जाजरकोट, दैलेख भन्छ, जाजरकोट।
जाजरकोट। हजुर,
मेरो दाङ हो, उहाँको चाहिँ फिनाम।
मेरो चाहिँ एक गोर्खा फिनाम
ए तपाईँ किन दुईजना पो।
कति वर्ष जागिर गर्नुभयो तपाईँले?
मैले 32.5 वर्ष।
32.5। कहाँ कहाँ बस्नुभयो?
32.5।
म धेरै जसो 20 वर्ष जस्तो काठमाडौँ नै बसेँ प्लानिङ सेक्टरमा। अनि दुईवटा फर्म प्रमुख भएर बसेँ, मुस्ताङ फर्म र चाहिँ केन्द्रीय बागवानी केन्द्र किर्तिपुर।
म पाकेको खानु
किर्तिपुर।
अनि किर्तिपुरबाटै राजीनामा दिएर छोडेर हिँडेँ मैले।
ल
कति वर्षको छोडेको?
71 पुस 1 गतेदेखि लागु हुने गरी छोडेको। मेरो 75 को चाहिँ हाराहारीमा चाहिँ पुग्थ्यो 58,
कस्तो काम गर्छ
ए
अगाडि नै राखिदिउँ दिएर छोडेर।
71 पछि सुरु गर्नुभयो कि पहिल्यैदेखि अलिअलि गर्नुभएको थियो यहाँ?
अलिअलि पहिलेदेखि मेरो आफ्नो बिहे नै त्यही भएर अलिअलि बोट चाहिँ लगाइरहेको थियो, तर खास आएर व्यवस्थित गरे चाहिँ 71 पछि।
होइन कि यहाँ छिर्ने बेला हामीलाई कस्तो गुड फिल भयो क्या, भाइब्रेसन राम्रो आइसक्यो यो लेआउट सबै गर्दा। अनि आमासँग कुरा गर्ने बेला अनि सबै तपाईँ कुरा भएपछि ए यो त्यति
त्यही हो, एउटा अलिकति चाहिँ यसो ठाउँ हुने राम्रो गर्न चाहना गर्नेले चाहिँ टेक्नोलोजी सिकौँ। यस्तो त्यो मेरो पत्थरमा त हुँदो रहेछ, यो त मेरो technically it is not है, फिजिकलै छैन यो ल्यान्ड।
feasible
तैपनि घरमा बसेर एउटा चाहिँ सरकारी फार्मको हिसाबमा गरिदिउँ, देखाइदिउँ।
अब बारी बसेर अरब जाने मात्रै छन्, अब के गर्ने?
अहिले गर्छन् कि केटाहरू भने गर्दैनन्।
अलिअलि खेती गर्ने पनि बाँदरले खाइदियो।
अहिलेका केटाहरू अब सबै बाहिरै बाहिरै जाने, अब लाख रुपियाँ कमाउने भन्ने, 1.5 लाख कमाउने भन्ने, कृषिमा गरेर त जीविकोपार्जन हो, यो त जीवनको आधार मात्रै हो, तर नभई हुँदैन।
बरु बाहिरै जान्छ है।
अब गर्नु चाहिँ पर्छ कसैले न कसैले, नगरे त के खाएर बाँच्ने।
तर दुःख गऱ्यो भने त अलिअलि राम्रै गर्न सक्छ नि त। अब युवा पुस्ता लाग्यो भने त अलिकति टेक्नोलोजी लगाउला होइन र?
होइन, अब अलिकति टेक्नोलोजीलाई चाहिँ लिएर मेकानाइजेसनको हिसाबमा गएर गर्ने हो र राज्यले अलिकति सपोर्ट चाहिँ गर्नुपर्छ।
गऱ्यो भने त
तपाईँको बजारी उसमा चाहिँ बजार व्यवस्थापनमा सहयोग गर्नुपर्छ।
बजारीकरणमा
नत्र अब तपाईँको के छ भने यहाँ उत्पादन
ल
खायो
कति बाहिर देखेर आएर त्यहीँ फार्ममा काम गरेर सिकेर आएर एउटा टेक्निसियनको रूप भएर आएर गरेर हुँदो रहेछ भनेर उत्पादन गरे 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 बाटामा फालेर अहिले त्यो फर्म बन्द गरेर फेरि त्यही देश गएको।
हो त।
त्यो सिचुएसन राज्यले बनाइदिनु हुन्न, किन यसमा त बेसरी फाइदा आउने होइन।
हो, थोरै थोरै आउने हो।
किसानलाई त कसरी सस्टेन गरेर लैजानुपर्छ त्यो हिसाबमा लैजानुपर्छ राज्य लागेर।
हो,
यहाँ त केही नगरी कसरी चाहिँ चाँडै पैसा कमाउनु पाइन्छ, कसरी लुट तन्त्र भ्रष्टाचार गरेर हुन्छ कि जो अब चाहिँ ढाँटेर हुन्छ कि चोरेर हुन्छ कि, अब त्यो मात्रै चाहिँ मनस्थिति भएका अब सिरानदेखि पुछारसम्म सबै भए।
समस्या त्यही भयो। नेतृत्वदेखि तलैसम्म।
अहिले त जनता पनि त्यस्तै भइसक्यो।
पहिला त हामी त गाउँघर त आफै कुलो चौको खनेरै गरेको हो नि त।
त्यो कति हुन्थ्यो।
अहिले त केही पऱ्यो कि ल
अब
हामीले पहिला यो बाटो खनेर बनायो।
एउटा
अहिले सबै चाहिँ तपाईँको ऊ हर्क सम्पाङ र अहिले त्यो माओवादीको के अरे विप्लव, त्यसले नि उत्पादनमा सुरु गरे है, त्यो हिसाबमा जानुपर्छ बल्ल चाहिँ देशलाई उत्पादनमा लाने हो भने।
विप्लवले आलु लगायो नि त 2 लाख क्विन्टल।
पहिला एग्रिकल्चरको त तपाईँको प्रोडक्सन नभइकन कुनै हालतमा जुनसुकै उ गरे पनि विकास हुँदैन नि हाम्रो देशको।
फेरि हाम्रो माटो ठिक्कको छ कि है, कृषि गर्नलाई राम्रो छ।
होइन, यो त तपाईँको गर्ने मिलाएर गर्ने राज्यले हेर्ने भने त यो त स्वर्ग छ नि। तपाईँको अब कहीँ जाब चाहिँ 150 किलोमिटरको उसमा कति कति उसमा कति भेरिएसन छ तपाईँको।
हो, कति भेरिएसन छ कि मौसम गर्मीदेखि लिएर शीतलसम्म
उसैबाट एउटै गाविसमा भुइँकटर र आँपदेखि लिएर स्याउ छ।
छ लिची स्याउ छ
जस्तो ऊ त्यो म धुन्चे रसुवामा केही समय यसो बसेँ, त्यसको त्यो बेत्रावती भनेको ठाउँ तल आँप हुन्छ, भुइँकटर हुन्छ, माथिबाट त्यो चाहिँ बेत्रावतीको त्यो ठ्याक्कै सिराना पुरै स्याउ त्यो
कस्तो
है। हो त, एउटै गाविसमा हो त।
एउटै गाविसको।
छ यार,
अब त्यस्तो आयो भने थियो हाम्रो।
हामीले माल भएर चाल नपाएको भयो कि अब के गर्ने, दुःख लाग्छ।
त्यही भएर
यतै जागिर गर्ने अब के गर्ने।
होइन गाह्रो छ क्या कृषिमा धानिन उ गर्न। अब ऊ त्यो माओवादीको के अरे त्यो मगर एकजना
कस्तो लोकेन्द्र विष्ट,
लोकेन्द्र विष्ट, अब उनले त्यो त फर्म ए फेसबुकमा आँखाले दुनियाँ गरे ल यो चाहिँ ड्रागन फ्रुटको ऊ दुनियाँ गरेर ऊ गरे, अहिले बेचेर छोडेर हिँड्यो। त्यसै सहिलो छ कृषि गर्न।
ल हुन्छ भयो, एकदम खुसी लाग्यो यार हजुरसँग गफ गर्न पाएँ।
धेरै खुसी लाग्यो, यस्तो राम्रो फर्म खाने।
कुन हो मेरो कुन हो?
मैले बोकेँ
ल हुन्छ हुन्छ, खान पाइयो हामीले, यति भयो नि चाख्न पाइयो।
अब बोटै बेचियो, कन्जुसै
चाख्न उ भयो नि त।
अहिले प्रायः ठाउँमा त्यही हुन्छ कि सबै बोटमै बिक्री गर्छ होइन।
प्राविधिक जानकारी 1000 रुपियाँ उसलाई हो, शैक्षिक भ्रमण 500, प्रतिनिधित्व 300, कृषक विद्यार्थी 100, पस्न पाइँदैन।
ए यस्तो रहेछ,
राम्रो
कति तल झन् कस्तो छ गएर हेर्ने भने
राम्रो रहेछ सब थोक रहेछ कि।
कृषि गर्नु चाहिँ धेरै राम्रो काम हो कि भित्र आउँदै मान्छेको कस्तो मोड
हो नि।
यहीँबाट छिर्दा बित्तिकै कस्तो भाइब्रेसन राम्रो आएको थियो।
आनन्द लाग्ने।
ड्रागन फ्रुट यति भयो अनि भयो नि त सर।
यस्तै छ क्या ड्रागन, हाम्रो पनि फल्दै फल्दैन,
यो फल्न थाल्यो भने त
त्यही हो रे त नि त्यसलाई।
त्यो पोलिनेसन गर्नुपर्ने रहेछ।
अब थाहा भयो नि त, सोध्नु पर्दैन है, सोध्नु पर्थ्यो नि।
मैले त्यही सोधेँ, पोलिनेसन गर्नुपर्छ अरे।
अब लिची हो
छैन मेरोमा।
होला है।